श्रम संस्कृति पार्टी यस्तो पार्टी हो जुन पार्टीको आफ्नो झन्डा छैन। आफ्नो झन्डा बोकेर हिँड्न थाल्यो भने राष्ट्रिय झन्डाको मोह हराउँदै जाँदो रहेछ, देशप्रतिको माया पनि हराउँदै जाँदो रहेछ। मेरो त यो पार्टीको झन्डा हो भनेर त्यही बोकेर बस्नु पर्दो रहेछ भनेर हामीले झन्डा राखेनौँ। मन पर्यो तपाईँहरूलाई? मन पर्यो है। हामीले कुनै उच निच नहोस् भनेर समतामुखी तपाईँको चाहिँ नि हाम्रो श्रम संस्कृति बनाउनुपर्छ भनेर यो पार्टीमा कोही नेता र कोही कार्यकर्ताको परिकल्पना गरिएको छैन। यो पार्टीमा सबै मान्छे श्रमदाता हो। यहाँ कसैलाई नलागोस् म चाहिँ नेता हो भन्ने नलागोस्, हामी सबैजना श्रमदाता हो। तपाईँ पनि श्रमदाता, म पनि श्रमदाता, तपाईँ पनि श्रमिक, म पनि श्रमिक। भोलि म जुनसुकै ठाउँमा पुगौँ नपुगौँ एउटा ठाउँमा छ, तर सधैँभरि मेरो सोचाइ यही हो है। यहाँ तपाईँ चाहिँ तपाईँको सानो हुनुपर्ने, कोही मान्छे चाहिँ ठुलो हुनुपर्ने भन्ने छैन। श्रम संस्कृतिको चेतनाले के भन्छ भने ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ कसको आशा हेर्नु। तपाईँ आशा नहेर्नुहोस् अरूको, ऐना हेर्नुहोस्, ऐना हेर्दाखेरि जो देखिन्छ त्यही मान्छे हो देश बनाउने है। त्यो देश कसले बनाउँदो रहेछ? मैले भनिदिनुहोस्, त्यो देश कसले बनाउँदो रहेछ? हो, ऐना हेर्दा जो देखिन्छ त्यही मान्छेले देश बनाउने। त्यसो भएको कारणले गर्दाखेरि यो नेता र कार्यकर्ता नभएको पार्टी, श्रमदातै श्रमदाता मात्रै भएको पार्टीमा तपाईँ पनि नयाँ श्रमदाता बन्नुहुन्छ? बन्नुहुन्छ? हात यसो गरिदिनुहोस् त, बन्नुहुन्छ? हो, यो जोस हुनुपर्छ, यो जोस हुनुपर्छ। मैले बारम्बार भन्दै आएको कुरा यहाँ म दोहोऱ्याउन चाहन्छु एकचोटि। हाम्रो प्रतिस्पर्धा न एमाले हो, न कङ्ग्रेस हो, न माओवादी हो, माओवादी छैन भने होला, न कुनै पार्टी हो। हाम्रो प्रतिस्पर्धा भनेको चाइना र इन्डियासँग हुन्छ। केमा हुन्छ? विकासमा, अरू थोकमा होइन। विकासमा, श्रममा, उत्पादनमा, निर्माणमा, सुशासनमा हामी चाइनासँग टक्कर गर्छौँ है। त्यो जोस छ तपाईँको छातीमा, त्यो जोस छ, तपाईँको पाखुरामा दम छ, तपाईँको छातीभित्र यो देश छ। यदि त्यसो भने यो देश बन्दैन भन्ने कुरामा कुनै तपाईँको छैन होइन, हामीले यो देश बन्दैन भन्ने कुरै भएन, यो देश बन्छ भन्ने कुरामा दुविधा रह्यो।